हेलो एभ्रिवान, आज पनि तपाईहरुलाई स्वागत छ नेप्से डेली एनालाइसिसमा। आजको दिनमा चाहिँ आज पनि केही थोरै अङ्कको चाहिँ फल देख्न पाइयो है त बजारमा। टर्नओभरको कुरा गर्नुहुन्छ भने 8 अर्ब प्लसको आएको छ टर्नओभर। अब सुरुवाती घन्टामा चाहिँ स्पाइक लियो, यो गुड न्युज आएको थियो कि ब्रोकरले चाहिँ मार्जिन लेन्डिङको सुविधा दिन लागेको छ भन्ने हिसाबले। अनि गुड न्युजमा चाहिँ तपाईहरुले सोच्नु होला गुड न्युजमा त बढ्नुपर्ने थियो भनेर, तर नेपालको मार्केटमा चाहिँ या विश्वकै मार्केटमा हेर्नुहुन्छ भने गुड न्युजमा चाहिँ प्रफिट बुक गर्ने दिन हो र ब्याड न्युजमा चाहिँ एकुमुलेसन गर्ने दिन हो है त। ब्याड न्युज एउटा कम्पनीको आएको थियो, त्यसको राम्रो आज 3-4% गेन पनि देख्न पाएको छ, त्यसलाई पनि हामी हेर्छौँ है त। अब सुरुवाती घन्टामा चाहिँ केही समयसम्म 11:05 5 मिनट चाहिँ राम्रो गेन भएको थियो, 2690 सम्म नै पुगेको बजार आज lower high lower low lower high lower low lower high lower low गर्दै केही पोइन्टको चाहिँ गिरावटमा बन्द भएको छ है त। तर यो गिरावटमा पनि 113 वटा स्टकका लगानीकर्ताले कमाएका छन्, त्यस्तै 133 वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् भने 13वटा कम्पनी चाहिँ अनचेन्जमा छ है त। टप गेनर्समा हेर्नुहुन्छ भने रिदी, एसएचएल, एकेजेसिएल, जिएचएल, पिएचसिएल है त। टप लुजर्सको कुरा गर्नुहुन्छ एसएमएच, एसपिएल, क्रिस्ट, एनएबिबिसी। टर्नओभरमा पनि रिदी, एकेजेसिएल, एसएचएल, एसवाई प्यानल र युएनएचपिएल। भोल्युममा पनि रिदीकै धेरै छ, एसएचएल, एकेजेसिएल, ऊर्जा, एलइसी यी कम्पनीहरू परेका छन् है। तपाईँले 2-4 दिन यसो याद गर्नुभएको होला, अहिले चाहिँ जेनजी स्टकबाट चाहिँ मार्केट सिफ्ट भएर चाहिँ 300 मुनिका कम्पनीहरूमा चाहिँ मान्छेले आँखा लगाएका छन् है। त्यो कुरालाई चाहिँ याद गर्नु होला। अब जाउँ, अब सेक्टरको एनालाइसिस हेरौँ, सब इन्डेक्समा के छ त भन्दा ब्याङ्किङ पोजिटिभ छ, डेभलपमेन्ट ब्याङ्क पोजिटिभ छ, फाइनेन्समा केही गिरावट छ, होटेल नै रहेछ आज धेरै गिरावट हुनेमा। अरू हाइड्रो पावर पोजिटिभ छ। हाइड्रो पावरमा त तपाईँको 60% एबोभ, टोटल टर्नओभरको 60% एबोभ नै हाइड्रो पावर सेक्टरमा आएको छ है। त्यो कुरा चाहिँ पोजिटिभ हो। अब हामी चार्टतिर जाउँ है त। के छ त भन्दाखेरि एउटा पहिलो रेसिस्टेन्स अहिले सपोर्टको जोनमा आएर चाहिँ मार्केट खेलिरहेको छ। अनि यो जोन चाहिँ एकदमै इम्पोर्टेन्ट जोन पनि हो। यो जोनलाई चाहिँ सपोर्ट बनाउन खोजिरहेको छ। आज गुड न्युजमा पनि अब प्रफिट बुक गर्नेले भएकोले प्रफिट बुक गरे, किनकि चुनावी माहौल के हुने हो कसो हुने हो भन्दा पनि अहिले चुनावी पछि चाहिँ राम्रो मार्केट ल्याइदिएला त्यतिखेर चाहिँ लगानी गरौँला भनेर मान्छे चाहिँ पर्खर हेरेकै अवस्थामा रहेको चाहिँ देखिरहेको छ है त। इन्डिकेटरहरू पनि लाएर हेरौँ। आरएसआईको के छ त भन्दाखेरि नन ट्रेन्डिङ जोनमा छ है, 45 रहेछ, 50 एबोभ भयो भने चाहिँ केही ट्रेड गर्न मिल्ने लायक भन्ने कुरा चाहिँ आरएसआईले देखाउँछ। बोलिङ्गर ब्यान्डको कुरा गरौँ। बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने मिडल ब्यान्डभन्दा तोडेर तलतिर गइरहेछ। अब यो पनि खासै पोजिटिभ होइन, त्यही पनि एउटा हामीलाई चाहिँ एउटा ट्रेन्ड लाइनले चाहिँ एउटा ट्रेन्ड लाइनमा चाहिँ आइसकेका छौँ। अब एउटा यो हेड एन्ड सोल्डर प्याटर्न चाहिँ भ्यालिड भएको थियो हाम्रो है, head and shoulder pattern valid भएको थियो। यो भ्यालिड भइसकेपछि चाहिँ अब चाहिँ यसको गिरावट चाहिँ लगभग लगभग रिटेस्ट भइसके जस्तो देखिन्छ है, रिसेट लगभग लगभग भइसके जस्तो देखिन्छ। मैले हिजो भने जस्तै 8-10 पोइन्टको चाहिँ तल गिरावट देख्न सकिन्थ्यो, यहीँसम्म हो। अब यही हो, यहीँ पोइन्टदेखि अब 2-4 अङ्क तल आएर माथि चाहिँ जाने चाहिँ यहाँबाट देखिन्छ है। भोलिको दिन चाहिँ एकदम वाच गर्नु होला है। भोलिको दिन वाच भन्नाले नि बरु केही रिस्क लिएर चाहिँ हामीले चाहिँ ट्रेड गर्न सक्ने जोनमा चाहिँ छौँ है त। भोलि यहाँदेखि धेरै पोइन्टको गिरावट पनि छैन, त्यस्तै 10 अङ्क 10-12 अङ्कको चाहिँ गिरावट देख्न पाइएला, खासै देखिन्न है। 20 पोइन्ट जतिको देखा रहेछ, तर त्यति पनि नजान सक्छ। किन अब यहाँनिर एउटा हामीसँग एउटा अर्डर ब्लक पनि छ, यो अर्डर ब्लकलाई पनि याद गर्नुहोस् है। त्यही भएर यही ठाउँतिरबाट चाहिँ जाने लगभग सम्भावना धेरै छ। यही एरियामा आएर झुलिरहेको छ, यो एरियामा चाहिँ 50% जति रिटेस्ट भएर गएको चाहिँ राम्रो मानिन्छ है त। यसलाई याद गर्नुहोला। अब आजको बजारमा चाहिँ टप 10 ब्रोकर्सको अवस्था के छ भनेर हेर्नुपर्दा चाहिँ प्रायःले बेचेकै देखिया छ है। 58को अलिकति बाई छ, 48को बाई छ, 49को बाई छ, 42को सेल छ, 45को सेल छ, 38को म्यासिभ बाई छ, 10 करोड प्लसकै बाई छ है। अनि 34को बाई छ, 28को सेल छ। जस बाई सेललाई हेर्नुपर्दा चाहिँ बाई गरेकै देखियो है, बाई गरेकै देखियो। अब टप ब्रोकर हाउसमा चाहिँ 58ले के गरेको रहेछ त आज हेरौँ है त। 58को के रहेछ त, एकेजेसिएल बाई रहेछ है। एकेजेसिएल 3.5 लाख जति बाई गरेको रहेछ किता, यहाँ 2 लाख जति फालेको रहेछ। यहाँ रिधि किने रहेछ, अनि त्यसपछि टिपिसी किने रहेछ है। आज टिपिसीमा नि खेलेछ है, 58 नम्बर टिपिसीमा नि छिरेको रहेछ है आज। टिपिसीलाई नै हेरौँला हामी आज। 48ले के गरेको छ, एसएसपिसी किनेको रहेछ, एकेजेसिएल किनेको रहेछ, अनि एसएआइएल थोरै किने रहेछ तर फ्यालेको धेरै छ है। 48को त्यो भयो। 45को हेरौँ, 45मा चाहिँ रिद्धि थोरै किने रहेछ, एसएचएल थोरै किने रहेछ, 45मा खासै त्यही देखेन। 42को एसएचएल फ्याल्या रहेछ है 42ले आज टन्नै 3,33,000 जति किता फ्याल्या रहेछ। ब्रोकर हाउसको कुरा यो भइसकेपछि चाहिँ अब जाउँ हामी आजको केही स्टकहरूतिर। जानुभन्दा अगाडि चाहिँ हामी सब इन्डेक्सलाई हेरौँ न। सब इन्डेक्स हाइड्रो पावर के छ त? Hydro power still doji candle बनाएको छ है। हेर्नुहोस् त आज भोल्युम कति आएको छ। आज भोल्युम आएको छ 8 अर्ब 69 करोड, तर हाइड्रो पावरको मात्रै कति छ 5 करोड 62 करोड। यो चाहिँ म्यासिभ हो है। हाइड्रो पावरमा चाहिँ केही चाहिँ पाकिरहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। बोलिङ्गर ब्यान्ड हाइड्रो पावरको चाहिँ मिडल ब्यान्डभन्दा माथि नै छ। आरएसआई हेर्नुपर्दा लगभग 60को एरियातिर छ है त, 60को एरियातिर आइरहेछ। यो चाहिँ पोजिटिभ छ, स्टिल पोजिटिभ छ है, राम्रो छ है हाइड्रो पावर। हाइड्रो पावर यो भयो। अनि फाइनेन्सलाई पनि अब बिस्तारै वाच लिस्टमा राख्नु होला है। फाइनेन्स पनि एउटा अब किन्ने ठाउँमा आइपुगेको छ, यो सपोर्ट जोनमा छ हाम्रो। यो यसको पनि एउटा ब्रेकडाउन चाहिँ गराएर रहेछ है। यो चाहिँ अलिकति नेगेटिभ चाहिँ मान्यो, तर पनि केही घटेको बेला चाहिँ भोल्युमले कम देखाएको सङ्केतले चाहिँ केही ट्रेड यसमा चाहिँ एउटा दुईवटा कम्पनी हुनसक्छ है। त्यसलाई चाहिँ वाच लिस्टमा राख्नु होला। अरू कुन कुन छ? ब्याङ्किङको हेरौँ। ब्याङ्किङले खासै पर्फर्म गर्न सकिरहेको छैन, अब हेरौँ आगामी दिनमा के गर्छ है त। डेभलपमेन्ट ब्याङ्क को पनि यो ट्रेन्ड लाइन ब्रेकआउट गरेछ, अब त्यति पोजिटिभ देखिएन, तर अब अरू हिसाबले चाहिँ अब एउटा सपोर्ट जोनमा आइरहेको छ। थोरै थोरै हेर्न सक्नुहुन्छ। जस्तै कि एलबिबिएल चाहिँ डेभलपमेन्ट ब्याङ्कबाट फेभरेट भनौँ न, अलिकति स्टकमा चलखेल गर्ने खालको हो। अब यसमा चाहिँ मास सेन्टिमेन्ट चाहिँ जोडिया हुन्छ यो उसमा। अब कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, अब अरू सप्तकोशी, सिन्धु यिनीहरूमा चाहिँ अब कसले खेलाउँछ भन्ने हजुरहरूलाई थाहा नै होला। तिनीहरूमा भन्दा यसमा चाहिँ मास सेन्टिमेन्ट जोडिएको एलबिबिएल पनि हो है, यसलाई हेर्नु होला। अरू भनेको इन्भेस्टमेन्ट के छ त भन्दाखेरि इन्भेस्टमेन्ट पनि बिस्तारै बिस्तारै अब किन्ने किन्ने ठाउँमा आइरहेछ। यहाँनिर हाम्रो यो सपोर्ट जोन हो, 101तिर, 103मा छ। अब केही घट्दै जाँदाखेरि किन्ने सोच्नु होला है त। लाइफ के छ त? लाइफ चाहिँ त्यस्तो पोजिटिभ देखेन है, लाइफ पोजिटिभ देखेन पनि। अनि यहाँनिर तपाईँले हेर्नुहुन्छ भने मलाई त कता कता यो हेड एन्ड सोल्डर प्याटर्न भ्यालिड होला कि भन्ने पो लागिरहेछ त लाइफमा। हेर्नुहोस् त यहाँ यस्तो खालको प्याटर्न बनाएको छ, लाइफ त्यति पोजिटिभ देखेन। नन लाइफ हेरौँ बरु, नन लाइफ पनि एकदमै एकदमै प्यासिभ छ है, यो खासै चल्दै नचल्ने खालको जस्तो भएको छ। यो जेनजीको आन्दोलनपछि ग्रसित भएको हो सेक्टर, त्यही भएर अब एउटा ट्रेन्ड लाइनमा चाहिँ आएर डोजी क्यान्डल चाहिँ बनाएको छ, यहाँबाट केही बाउन्स चाहिँ दिन सक्छ है। अब यसमा चाहिँ प्रिफरेन्सली स्टकहरू हेर्नु होला। अनि अदर्सको कुरा गर्नुपर्दा चाहिँ अदर्समा नि खासै केही पनि छैन है। यसमा चाहिँ अब एनआरआइसी र एचआरएल मात्रै दुईवटा कम्पनी हो, त्यसले चाहिँ अलिकति पुस गर्ने सेक्टर हो यो। अब अरू जेनजी स्टकहरूमा सबैमा अब फल देखिरहेछ, त्यसमा चाहिँ सचेत हुनुहोला। अब केही हाम्रो वाच लिस्टहरू हेरौँ है त। वाच लिस्टहरू के छ भन्दाखेरि MHNL भन्ने कम्पनी, यो चाहिँ MHNL mountain hydro है त। यसमा केही पोजिटिभ देखिन खोजिरहेछ, भोल्युम पनि बढिरहेको छ, हेर्नुहोस् है, भोल्युम पनि बढिरहेको छ, पोजिटिभ देख्न सकिन्छ। RSI पनि 65 एबभमा छ। आज पनि जस भोल्युम राम्रै आएको छ, एभरेज भोल्युमभन्दा राम्रो आएको छ है। यो वाच लिस्टमा राख्न सक्नुहुन्छ। ब्रोकर एनालाइसिसको कुरा गर्नुपर्दा 45ले आज उठाएको रहेछ, 45ले 17,000 किता जति उठाएको रहेछ है। ठिकठाक छ है यो, एकदम 300 मुनिको कम्पनीमा चाहिँ म्यासिभ राम्रै छ यो। अनि त्यसपछि अर्को कुन छ त भन्दाखेरि आजको, अनि मैले तपाईँलाई अघि भनेको थिएँ गुड न्युजमा बेच्ने, प्रफिट बुक गर्ने, ब्याड न्युजमा किन्ने। ब्याड न्युज चाहिँ कसको आएको थियो भने SSPC भन्ने कम्पनीको आएको थियो। सानीमा मायो 53.33%ले डिक्लाइन भएको थियो यसको प्रफिटमा। तर हेर्नुहोस् त आज मोटामोटी तपाईँको 4% जति चाहिँ लगाइदिएको छ है, 4% चाहिँ बढाइदिएको छ। कसले बढायो भन्दाखेरि 48 नम्बरले। ल हेर्नुहोस् त, 1,15,000 किता एक्लैले उठाइदिएको अवस्था छ है त यसमा। यसलाई पनि वाच लिस्टमा राख्नु होला। अब अरू जेन्जी स्टकहरूलाई नै सरसर हेरौँ। मैले हिजो भनेको थिएँ TTL, अनि त्यसपछि सानबी भनेको थिएँ, तर तिनीहरूमा आज त्यति राम्रो पर्फर्म गर्न सकेनन्, किनकि तपाईँहरूलाई थाहा नै छ अन्टिल एन्ड अनलेस आज यही डोजी क्यान्डलको ब्रेकडाउन पनि गरेको रहेछ, यो चाहिँ नेगेटिभ नै हो। अब एभरेज भोल्युमभन्दा तलै आइरहेको छ। अब RSI पनि 50 तलै गइसकेको छ। अब यो रहने जेलसम्म चाहिँ तपाईँले यो यहाँनिर रहने जेलसम्म चाहिँ तपाईँले ढुक्क होल्ड गर्नु छ भने, नत्र चाहिँ अब केही प्रफिट छ भने प्रफिट बुक गर्दा हुन्छ। योभन्दा तल गयो भने चाहिँ तपाईँले चाहिँ क्विक चाहिँ स्टप लस हिट गर्नुपर्छ है, 880 90 भन्दा। अब तपाईँहरूले भन्नुहोला हिजो चाहिँ यो वाच लिस्टमा राख्ने, अब आज चाहिँ प्रफिट बुक गर्नुपर्ने भन्नुहोला, तर त्यस्तो कुरो होइन कि चार्टले जे देखाउँछ त्यो चाहिँ हामीले बोल्नुपर्ने हुन्छ है। त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ स्वीकार्नु होला। अर्को सानबी भनेको थिएँ, सानबीमा पनि फल आएको छ। जेन्जी स्टक लगभग सबैमा फल आएको छ है। सानबी त झन् एकदमै बियरिस माराबुजु क्यान्डल, त्यही पनि इन्गल्फ गरिदिएको छ इन्भर्टेड ह्यामर। यो चाहिँ एकदमै नेगेटिभ हो है। यसको फल चाहिँ अब तपाईँको मोटामोटी तपाईँले यहाँबाट एउटा फिबोनाची लगाउनुहुन्छ भने 0.71786सम्म चाहिँ रिट्रेसमेन्ट गर्न सक्छ है। 720 हो त्यो भनेको, त्यो पनि राम्रो सपोर्टनिर है, सपोर्टनिर चाहिँ आउने हुन्छ। 720सम्मलाई अब चाहिँ झर्न सक्ने यसको चाहिँ क्यापेबिलिटी छ है त। अनि त्यसपछि अरू भनेको अरू सबै SAIL यिनीहरू सबै फल भएको छ है। SAIL आज फलै छ। अनि त्यसपछि यसले त एम प्याटर्न भ्यालिड गरायो कि क्या भन्ने डर लागिरहेछ है। अब यसमा चाहिँ क्विक सिफ्ट गर्नु होला है। अब यो होल्डिङमा त्यति नजानु होला, त्यो राम्रो हुँदैन। एम प्याटर्न भ्यालिड छ। यी प्याटर्नहरू अनि प्राइस एक्सनको कुराहरू चाहिँ अब मैले छिट्टै नै भिडियोहरू ल्याउनेवाला छु, त्यसमा वेट एन्ड वाचमा बस्नु होला तपाईँहरू। हुन्छ, आजको लागि यति नै भयो। भोलि फेरि भेट्नेछौँ। Happy trading, see you in next day. अनि तपाईँहरूलाई केही जिज्ञासा लाग्छ भने चाहिँ कमेन्टमा लेख्नु होला। अनि त्यसपछि लाइक, सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला है त। Thank you, भोलि भेट्नेछौँ ल। ह्याप्पी ट्रेडिङ ल।